होइन क्या। तपाईँहरूले यसो बुझिदिनु होला होइन, पर्यटकज्यूहरू यो नगरले र आन्तरिक राजस्वबाटै कुरा भएर उहाँहरूले नै 20 बनाएर यो पठाउनु भएको हो होइन।
हो, यो त नगरलाई नै होइन। हो हो हो, पक्कै। अह
त्यस कारण यसमा हामीले केही पनि गरेको छैनौँ, सचेत धरानले बढाएको भनेर चाहिँ तपाईँहरूले
भनेपछि 20को विषयमा चाहिँ अलिकति घुम्न आउने पर्यटकहरूको कुरा तपाईँले सुन्दा चाहिँ होइन बढाएछ यहाँ चाहिँ भन्ने होइन?
यहाँ तलतिर चाहिँ हल्का हाई चाहिँ होइन, अब हाई चाहिँ होइन, पर 10 भयो, यहाँ चाहिँ 20 के भएर चाहिँ त्यस्तो गर्यो भन्ने कुराहरू हुन्छ नि त। अनि बाद यहाँबाट आफै बढायो कि भन्ने कुराहरू चाहिँ सुनियो क्या।
हो भन्ने उहाँहरूलाई चाहिँ लाग्यो। जस्तै अब उता 10 भने यहाँ चाहिँ किन 20 बढाएछ, 10 चाहिँ सचेत धरानले पनि बढाएको हो कि आफै भन्ने उहाँहरूलाई जिज्ञासा थियो होइन। जिज्ञासा हुनु पनि त्यो स्वाभाविक कुरा हो।
थियो त्यो। तर त्यो तपाईँहरूले बुझ्नु पऱ्यो, यो अब हाम्रो होइन नि त, यो हाम्रो सचेत धरानैको होइन, किनभने यो त हामीले काम गर्दा मात्र हामीले बनाएको भन्थ्यो होइन, तर धरानको लागि बनाएको, नगरलाई।
त्यो हो हो, पक्कै पक्कै।
त्यही भएर हामीले 8 गते नै, यो अस्ति असार 8 गते, आज कति 16 गते होला, 17 गते हामीले यो असार अघि यो 8 गते नै हामीले बुझाइसकेको छौँ।
17 गते आज। हो,
यो जति पनि अहिले यहाँ पैसा उठे सबै नगरमै जान्छ है।
नगरलाई नै बुझाइन्छ र यो टिकट नगरबाटै छापेर आएको छैन, नगरमै अब यो 20 रुपियाँ भनेर आएको छ, यो बढाएको होइन यो सचेत धरानी समूहले होइन।
तपाईँहरूले नगरबाटै छापेर आएको र यहाँनिर यहाँ देखाइदिनु होला होइन। यहाँ रक गार्डेन भनेर फाल्टै टिकटै आएको छ, प्रवेश शुल्क होइन प्रति व्यक्ति रु 20 भनेर यो नगरबाटै आएको यो टिकट होइन।
हजुर हो, हो, शुल्क 20 रुपियाँ भनेर लेखिएको छ।
यो हामीले यसमा बढाउनु पनि मिल्दैन, घटाउनु पनि मिल्दैन, उहाँहरूले जे भन्छ हामीले त्यो गर्ने मात्र हो, त्यति नै छ।
हो हो, पक्कै पक्कै। र कतिको चाहिँ कस्तो जिज्ञासा छ भने दाइ, जस्तै अस्ति पनि मैले एउटा भिडियो बनाएको थिएँ यहाँको होइन, यही अब टिकटकै विषयमा भन्दा पनि यहीँको विषयमा र कुरा गर्दै जाँदा टिकटको पनि त्यही दिन चाहिँ 20 रुपियाँ भनेर चाहिँ 12 बजीबाट बढाइएको रहेछ र त्यहीँबाट चाहिँ आएको थियो।
हजुर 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 हजुर
जस्तै अब उता 10 रुपियाँ छ, अब माथि रोज गार्डन प्रवेशको लागि 10 रुपियाँ, आधा धरान प्रवेशको लागि 10 रुपियाँ र फेरि रक गार्डन प्रवेशको लागि 20 रुपियाँ भनेको छैन।
हजुर हजुर
यो एकदमै राम्रो कुरा, 20 रुपियाँ त एकदमै कम हो होइन, अझै बरु होइन 50 रुपियाँसम्म बनाउँदा राम्रो हुने थियो भन्ने पनि कतिको जिज्ञासा र कतिको चाहिँ के छ भनेदेखि अब यो उता 10 यता 20, जस्तै सबैको चाहिँ एकमुष्टै बरु एउटै टिकट बनाएको भए चाहिँ सजिलो हुने थियो भन्ने पनि कुरा आएको छ।
सबैले त्यही भन्नु। हजुर हजुर
किनभनेदेखि अब मितेरी पुल निर्माण हुँदैछ, पछि अब रक गार्डनबाट पनि रोज गार्डन प्रवेश र रोज गार्डनको मान्छे पनि यहाँ रक गार्डनमा प्रवेश हुन्छ, यसलाई चाहिँ कसरी चाहिँ अब मिलाइन्छ, बरु एउटै टिकट भए सजिलो हुन्थ्यो भन्ने कुरो पनि छ।
हजुर। यस अब त्यो चाहिँ उहाँहरूले चाहिँ कसरी बुझ्नुपर्छ भने अहिले अब त्यो एउटै टिकट त हुँदै हुँदैन क्या, किनभने तपाईँको त्यो पुलै भएको छैन, पुल नभएपछि त एउटै त हुँदै हुँदैन नि त, कताबाट छिर्ने त?
के छ दाइ तपाईँहरूको यसमा? हजुर हो, जस्तै पुल भइसकेपछिको कुरो हो।
त्यो पुल भइसकेपछि त्यो त अब पहिल्यैदेखि भनिरहेछौँ नि त हामीले, मेयर साहबले पनि बोलिरहेछ होइन, पुल भएपछि एउटै टिकट हुन्छ होला।
हो, भनेपछि यो पुल नभएसम्म मात्रै हो अहिले चाहिँ यो यता ए तत्कालको लागि भनौँ न होइन।
अहिलेको लागि चाहिँ यही भएको छ। अब पछि चाहिँ के हुन्छ होइन, एउटै भयो भने नि के कसरी गर्नुहुन्छ, नभए चाहिँ अब त्यहाँ पुलमा पनि एउटा टिकट बस्ने स्थिति हुन्छ होइन।
हो चाहियो है, नत्र भने कि त हो हो
यहाँ हाम्रो दुईजना छ कि एकजना त्यहाँ बस्छ, त्यही हो कि त अब मेयर साहबले त्यो मिलाइदिनु पऱ्यो।
हो भनेपछि जस्तै त्यो एउटै टिकट भए चाहिँ सजिलो हुने थियो, नत्र भने किनभने अब यताको प्रवेश उता, उताको प्रवेश यता त थाहा हुँदैन, उतारी आएको मान्छे भनिन्छ यताले, यतारी उतारीमा आएको मान्छे, त्यो भएको हुनाले कि त टिकट चेक गर्ने त्यहाँ बस्नु पर्यो पुलमा।
एउटा टिकट त हामीले
यो पनि उहाँहरूको जिज्ञासा, उहाँहरूको भनाइ पनि राम्रो कुरो हो।
त्यो चाहिँ अब त्यो बन्नेपछि सुरु हुन्छ, त्यो चाहिँ बन्नेपछि त त्यो पक्कै नै एउटा हुन्छ, तर अहिले नबन्ने कारणले मात्र यो भएको हो क्या।
हो हो, भने चाहिँ अहिले चाहिँ यो पुल निर्माण सम्पन्न भएको छैन त्यो भएको।
जस्तै अब योभन्दा अगाडि नि त हामीले जस्तै 9 गतेदेखि होइन, हाम्रो यो कति दिन भयो आज यो 20 चलाएको, 3 दिन कि 4 दिन भयो?
ए लगभग 4 दिन जति भयो होला।
4 दिन भयो होइन।
हो
योभन्दा अगाडि त हाम्रो टिकट त्यही भएर उहाँहरूले छापेकै थिएन नि त, नभए त हामी त्यही 10 बेच्दै थियो नि त होइन।
हो हो, छापेको थिएन। हो दसैँ हो हो, दिउँसो 12 बजीबाट त सुरु गरे।
तर यो यहाँ चाहिँ किन 20 आयो त भन्दा यो त हामीले गरेको होइन नि त, उहाँहरूले नै अझै उहाँको हाम्रो आन्तरिक राजस्वको त हाकिममै आएर तपाईँहरूले त्यो त बढाउनुपर्छ, यहाँ थुप्रै उयो रहेछ, चिल्ड्रेन गार्डन छ होइन, संरचना धेरै छ, एरिया ठुलो छ होइन, यहाँ लगानी पनि धेरै नै भएको छ होइन।
हो, यो त नगरबाटै छापेर आएछ। हो हो, पक्कै पनि खेल्ने ठाउँहरू छ। धेरै छ। हो हो
अब तपाईँहरूले त सेफ्टीको लागि यसलाई उयोलाई पछि रिपेयर मेन्टेनेन्स होइन, उसको लागि पनि तपाईँहरूले त अलिक राख्नुपर्छ भन्ने चाहिँ कुराहरू भएको थियो।
हो हो,
तर हामीले चाहिँ के भने नि, हामीले अब नगरलाई बुझाइसकेको हो, अब नगरबाटै अब यो भएर आउँछ।
एकदम एकदम। हो हो, पक्कै पनि। अब तपाईँहरूको हातको कुरो भएन होइन, अब त नगरको कुरो हो, नगरले अब 10 राख्ने कि 20 राख्ने कि 50 राख्ने त्यो अनुसारले चल्नु पर्यो होइन।
हजुर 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 त्यही भन्नुभएको छ।
र पक्कै पनि एकदम खुसीको कुरा हो। जे होस् 20 रुपियाँ पनि एकदमै यो कमै हो होइन, किनभने यहाँ धेरै छ खेल्ने ठाउँ, धेरै एरिया, ठुलो एरिया छ होइन।
हजुर हजुर खेल्ने ठाउँ घुम्ने ठाउँ थुप्रै छ। हजुर
त्यो भएको हुनाले गर्दाखेरि यो 20 रुपियाँ कम हो, यसमा कुनै डाउट कसैले मान्नु पर्दैन।
कम हो।
उता 10 र यता 20 किन गरियो भन्ने यो तपाईँहरूले नसोचे पनि हुन्छ भन्ने हाम्रो पनि होइन सम्पूर्णलाई।
हजुर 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 अब बनिनु टाइम पनि त कम्ता लागेको छ त, 16-17 महिना हामीले अब होइन पुरै खटेको छौँ होइन।
र हो एकदम एकदम हो, लगभग 2 वर्षकै हाराहारी हो।
जस्तो अब गैँती झ्याम्पलहरू बेल्चाहरू चलाएर बनाएको, बलुवाहरू खोलाबाट बोकेको, ढुङ्गा भालु खोलाबाट ल्याएको होइन, त्यसरी कोसी बलुवा कोसीबाट ल्याएको छौँ होइन।
हो हो, पक्कै पक्कै। हो, बालुवा कोसीबाट ल्याएछ है। ओहो my God,
दुःख दुःख गरेको छौँ, त्यसमा 20 रुपियाँ त अब मलाई त होइन ठिकै नै हो जस्तो लाग्छ होइन, कम पनि।
धेरै दुःख गर्नुभएछ। हो, यो त एकदमै कम हो 20 रुपियाँ त।
तर जे होस् अहिलेको उयो हेर्दा त अब पछि ट्याक्क सबै कम्प्लिट पनि हुन्छ होला, त्यति बेला अब फाल्टै अब नगरले विचार गरेर बढाउने या के गर्नुहुन्छ होला।
हो, 20 रुपियाँ भनेको त यो धेरै कम हो क्या अहिलेको उसमा चाहिँ। हो,
तर अहिले हामीले हेर्दा चाहिँ 20 चाहिँ अब होइन, जस अहिलेको पुरा कम्प्लिट नभएको स्थिति पनि यति त ठिकै नै लागिरहेछ मलाई।
हो, ठिकै हो।
जस्तो हाम्रो पुल पनि त बनिएको छैन, मितिरी बनिएको छैन।
हो, बनिएको छैन, निर्माण हुँदैछ, त्यो पनि अब लगभग एक महिनामा सम्पन्न हुन्छ भन्ने हामीले थोरै जानकारी पाएका छौँ, त्यो होला होइन।
हजुर, तर त्यति हो, मैले यहाँहरू हाम्रो सम्पूर्ण घुम्न आउने महानुभावहरूलाई त्यही जानकारी गराएँ। यो हामी सचेत धरानीले आफैले बढाएको चाहिँ होइन है, यो हाम्रो नगरलाई बुझाइसकेको छौँ।
हो,
यो सबै अब नगरकै उयसमा यो यहाँको के भन्छ यो पैसाको कारोबार जे हुन्छ यो चाहिँ उहाँहरूले अब कर्मचारी हिसाबले काम गर्दै हुन्छ दाइहरूले, उहाँहरूले भरे बेलुका बुझाइहाल्नुहुन्छ।
हो, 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 उहाँहरू कर्मचारी हुन्छ। हो, पक्कै पक्कै।
यो हाम्रो सचेतको कोषमा, सचेत धरानीसम्म कोषमा आउने होइन।
हो, जाँदैन जाँदैन।
यो तपाईँहरूलाई फेरि पनि मैले बेलुका अहिले 7:30मा बुझाइहाल्नुपर्छ।
हो, यो त फेरि बेलुकै पो बुझाइन्छ त होइन, एकदमै बेलुकै बुझाइसक्नुपर्ने हुन्छ।
तपाईँहरूलाई मैले चाहिँ एउटा जानकारी गराइदिएँ होइन तपाईँहरूलाई।
हो,
र तपाईँहरूले रु 20 काटेर हामीलाई बरु अरू त्यही धरान नगरलाई सहयोग गरिदिनु होला होइन।
सो एकदम।
यो सम्पूर्णमा टिकट काटेरै गइदिनु होला होइन, किनभने यहाँ सबै परिश्रमबाट बनिएको नेपालको पहिलो पार्कहरू हो यो।
हो, पक्कै। हो हो, टिकट काटेर गइदिनु होला। हो, एकदम। हो हो, पहिलो पाक।
जस्तै आरा घरान, एसएनएस, एसटिभी भयो, यो रक गार्डन भयो। यसमा तपाईँहरूले त्यो 20-30 रुपियाँ सहयोग गर्दाखेरि केही खेर जाँदैन है।
पक्कै पक्कै।
एउटा राम्रो कामै गर्नुहुन्छ, पुण्य काम सम्झेर पनि आएर घुम्दाखेरि यसो टिकट काटेरै गइदिनु होला भन्ने अनुरोध गरेँ।
हस्, धन्यवाद।
नमस्कार।
र त्यसै गरी यता हाम्रो दाईसँग म थोरै जोडिन चाहन्छु र हाम्रो हर्कराज लिम्बूज्यूसँग म अहिले यो परको विषयमा थोरै जोडिनेछु। म थोरै दाईसँग जोडिन चाहन्छु। दाइज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार सन्चै भाइ।
तपाईँ अहिले अब कर्मचारी होइन, नगरको कर्मचारीको रूपमा अब तपाईँ भइसक्नु भएको छ र त्यसै गरी यो टिकटहरू तपाईँले चाहिँ यहाँ होइन आउने घुम्न आउनेहरूलाई चाहिँ दिने होइन, 20 रुपियाँ लिने गर्नु हुँदैछ। कतिको अहिले आउने हाम्रो पाहुनाहरू पर्यटनहरू आउने गरिरहेछ?
टिकट दादा यता छ टिकट।
अहिले चाहिँ आज हुन्छ हप्तामा 3 दिन चाहिँ अलिकति भिड हुन्छ, जस्तै सोमबार, आज सोमबार हो, अनि शुक्रबार र शनिबार, शनिबार चाहिँ साध्यै हुँदैन होइन,
भनेपछि शनिबार, शुक्रबार, सोमबार चाहिँ 3 दिन चाहिँ पुरै भिड, अरू बेला चाहिँ ठिक्क ठिक्क।
अनि सोमबार भिड भन्दाखेरि शनिबार चाहिँ अलिक धेरै अपेक्षा बढी नै हुन्छ। शुक्रबार र सोमबार चाहिँ मैले यो 16-17 महिनाको उसमा हेर्दाखेरि चाहिँ त्यही हप्तामा 3 बार चाहिँ अलिक होइन चाप पर्ने त्यो चाहिँ।
पक्कै पनि। र त्यसै गरी दाइज्यूसँग म अझै थोरै जोडिन चाहेँ। जस्तै तपाईँले आफै श्रम गरेको यो पार्क होइन अहिले निर्माण भएर पनि अहिले नगरको भइसकेको छ र तपाईँ अहिले यही ठाउँमा चाहिँ एउटा कर्मचारीको रूपमा काम गर्दै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ दाइ?
हजुर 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 खुसी लाग्छ, किनभने आफूले होइन अब हामी सचेत धराने भएर लाग्यौँ, सोचेको पनि थिइनँ कि म यो सचेत धराने समूहमा आबद्ध हुन्छु भनेर मैले सोचेको पनि थिइनँ होइन।
है है।
तर जब म।